हेलो एभ्रिवान, लासो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज पनि मैले new day new vlog start गरिसकेको छु। टक्क लाएर म चाहिँ यहाँ मुढामा उपर खुट्टी लाएर बसिरहेको छु साथीहरू। अनि आज चाहिँ म लगायत हाम्रो घरको बाबु नानीहरू सबैजना चाहिँ एकदमै धेरै एक्साइटेड भएको छौँ हामी बिहानदेखि नै। किन एक्साइटेड भयौँ भने साथीहरू, यहाँनिर यो मेरो देवरको घर हो। अनि देवर देवरानी चाहिँ पाहाड उनीहरूको माइत ससुराली गएको छन्। अनि हामीलाई छोडेर उनीहरूले गएको चाहिँ आज शुक्रबार भनेपछि ठ्याक्कै आज एक हप्ता भयो। अनि हामीलाई चाहिँ शून्य फिल भइरहेको थियो, नानी बाबुहरूसँग म यत्तिकै बसिरहेको थिएँ बाबुहरूसँग। अनि आज चाहिँ उनीहरू बिहानै आउने खबरले चाहिँ हामी एकदमै खुसी खुसी भएर बिहान बिहानै नाचगान लगाइसक्यौँ। अनि टक्क लगाएर अहिले चाहिँ भनेदेखि हामी दिउँसो मध्याहको खै कति एक बजो होला,
1 बजे।
एक 1:30 हुन लाग्यो होला। अनि हामी अहिले चाहिँ के गेस गर्न लाग्यो भने उनीहरू अहिले कहाँ चाहिँ आइपुग्यो त भनेर भोजपुरबाट धरान हुँदै आउने हो उनीहरू चाहिँ। अनि उनीहरू कहाँ आइपुग्यो त अहिले भनेर हामीले गेस गर्न लागेको छौँ। यहाँ हामी कतिजना छौँ भने चारजना छौँ मसँग। चारजनामा कसको गेस मिल्छ हामी फोन लगाएर पनि हेर्नेछौँ। हामी अब गेस गर्न गइरहेका छौँ है त। लो अब चाहिँ हामी हाम्रो देवर देउरानी अनि सानो फुच्ची छोरी 3-4 जना आउँदैछन्।
फुच्ची।
यिनीहरू चाहिँ कहाँ आइपुगे त भनेर हामीले गेस गर्नुपर्ने हुन्छ। अघि 11 11:30 कि कति बजे अरे तिनीहरू धनकुटा आएको, 11:30मा धनकुटा आएको थियो भने अहिले पनि 11:30 1:30 हुन हुन लागेको छ।
11:30।
अनि हामी चाहिँ गेस गर्दैछौँ। सबसे पहिला मुस्कान।
त्यो कहाँ भन्नु कति बज्यो? 1 बज्यो होइन। त्यो भेडेटारदेखि त्यो होइन धरानदेखि सिधा माथि गएपछि त्यो एउटा पेट्रोल पम्प छैन, थाहा छ कि छैन? हो पेट्रोल पम्प त्यतातिर।
धरानै छेउ।
धरानै छ टुकतिर।
ल सुमित्रा भन्।
म सायद धरान आइपुग्नै आँट्यो होला।
तँ भन्।
धरान आइपुग्न आँट्नु भएको छ अलिकति अब।
तपाईँ?
अब थोरै बाँकी होला।
म मेरो पालो, म चाहिँ भेरेटारको ओह्रालो।
ल ल
ल अब फोन लगाउनु।
ए त्यस्तो भनेपछि त अनि ओह्रालो त झर्नु भने।
होइन ठिक छ,
सेम सेमै छ, अलिअलि मात्रै फरक।
हेरौँ
भेरेटारबाट यता धरान झर्ने ओह्रालो लाग्यो।
ल है त। कल लागेन भने
लागेन भने लागेन।
0 पोइन्टतिर हुनुहुन्छ।
धरानको 0 पोइन्टतिर आइसक्यो होला।
लाग्यो लाग्यो।
लाग्यो।
त्यता पेट्रोल पम्प छेउछाउ ल मेरो चाहिँ।
तेरो त भइसक्यो। हामी अब कसको मिल्छ?
कसको मिल्छ है अब?
ल फोनै उठाएन।
अब गर्नुहुन्छ, अब गर्नुहुन्छ।
उताबाट गर्छ, काटेको होला।
ओ हेलो,
आयो।
नमस्कार।
कहाँ हुनुहुन्छ?
हामी धरान आइपुग्न आँटेको हो।
किन तेरो गेस मिलो भने नि त धेरै पहाड गइरहेको छ नि त।
ल ल बाबा, कसको मिलो?
तेरै मिलो मुस्कान तामाङ विनर आजको गेसमा।
ए मेरै मिलो। तिनचोटि भइसक्यो मैले जितेको।
अनि हामी यति धेरै एक्साइटेड भएर बसिरहेको छौँ घरमा। अब उनीहरू धरान झर्नेवाला छ 1 बजे भनेपछि 4-5 बजे चाहिँ टक्रकै हाम्रो यहाँ घरमा आइपुग्छ उनीहरू है त गाइज। हामी एकदमै खुस भएर बसिरहेको छौँ। गाइज हामी चाहिँ हिँडेको जीवन चोकतिर, चोकतिर केटा चोकतिर। हामी आमा छोरा हिँडेको चोकतिर मासु लिनुलाई मासु। आज हामी एकदमै एक्साइटेड भइरहेका छौँ। बाइकको हावाले हानेर आँसु आयो आँखामा। हेलो हेलो साथीहरू, यहाँनिर हाम्रो दाईको पसलबाट चाहिँ मैले कुखुराको मासु अनि साथसाथै अरू के के लान लागेको छु। यहाँनिर चाहिँ स्मृति समृद्धि किराना पसल, हाम्रो दाईको पसल। यहाँनिर आइसकेको छु म टक्क लाएर अघि नै। अनि दाईलाई चाहिँ मैले यहाँनिर ल मासु हाम्रो लागि टक्क काटिदिनु त भनेको। ल स्वागत छ दाई तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
अब यहाँ दाईले यस्तो मजाले पोल्नुहुन्छ। किराना पसल, ओ my God, यहाँ नपाउने कुरो केही छैन है साथीहरू, जे भन्यो त्यही पाउँछ हाम्रो दाईको पसलमा चाहिँ। यतापट्टि रहेको छ ड्रिङ्क, ओ my God. अनि यता छ फेरि यो के भन्छ बत्ती वायरिङको सामानहरू छ। अनि ओ पर दाई के गर्दै हुनुहुन्छ, यति ठुलो पसल छ यो चाहिँ हाम्रो घर छेउमा।
अनि हामी चाहिँ प्रायः जसो सधैँ यहीँ आएर सपिङ गर्छौँ, किनमेल गर्छौँ भनौँ न। अनि आज चाहिँ मुस्कान छोरा र म आएको होइन मुस्कान। अनि यो बिस्कुट देखा त भाइ, अहिलेको viral latest viral biscuit.
बिस्कुट viral biscuit Test गर्न आँटेको हामी चाहिँ अब
हामी यो बिस्कुटलाई टेस्ट हानिदिन आँटेको, कस्तो हुन्छ हो पनि थाहा छैन। अहिले हामी भरे घरमा गएर यसलाई खोलेर खाएर अनि यसको रिभ्यू दिन्छौँ।
रिभ्यू
अनि चाहिँ कहाँ पाउँछ भने हाम्रो रुद्र दाईको पसलमा। ड्याङ्क ड्याङ यति धेरै मासु लान आँटेको छौँ हामीले, मुस्कानको मम्मी बाबा आउने भनेर उनीहरूको लागि आज पार्टी। ल हामी चाहिँ टक्क लाएर आमा छोरा घर पनि आइसकिसक्यौँ एक झोला मासु लिएर, होइन त मुस्कान?
कति केजी छ? 4-5 केजी होला हौ।
एक झोला मासु लिएर आएर आज हामी पार्टी हान्न लागेको छौँ भनेर भन्नु नि कसरी।
परेन परे दिदी
अब हामी चाहिँ यसलाई पकाई पोली गरेर चट्ट पारेर दामी दामी पारेर हानिदिने हो।
मन पर्दैन
भाइरल भाइरल बिस्कुट खोला हो केटाकेटी हो, कस्तो रहेछ यसको टेस्ट हानिदिइहालौँ टक्क लाएर।
मासु अहिले साइड हालौँ।
भाइरल बिस्कुट खोलेर हामी चाहिँ खाना आँटेको। घर आइपुग्ने बित्तिकै यसले यहाँनिर छोरोले बिस्कुट खोल्दैछ। कसले ल्यायो टुल चाहिँ यहाँ माटोमा?
खोलिसकेँ ल ल बिस्कुट
ओ my God, निसाले रिभ्यू बताउँছি।
ल
एक साथको दुनियाँ अर्को।
कस्तो त्यो
खतरा खानु त मिठो लाग्छ।
हो
अस्ति झन्डै आधी प्याकेट खाइदिनु
धेरै गुलियो त होइन, झिक्का नि
खान
यत्रो खाना
सुगाते।
मैले पनि टक्क हानिदिएको है त।
मिठो रहेछ है।
मनिषाले खासै राम्रो रिभ्यू दिएन, अब मेरो पालो। तँलाई किन मन पर्दो रहेछ भने त घिउ गनाउँदो रहेछ नि, तँलाई घिउ मनपर्छ नि त तँलाई।
घिउ बनायो
घिउ घिउ गनायो।
मिठो मिठो लाग्यो।
घिउ घिउ होइन, यो पहेँलो खालको बिस्कुट एउटा कुन चाहिँ बिस्कुट हो?
हुन्छ परत परत छ,
यो चाहिँ दामी
सुङ्जा सुङ्जा कुन चाहिँ आइरहेछ?
कुरुम कुरुम पनि छ।
एकदम मिठो हुँदो रहेछ ल, खतरा। हेलो साथीहरू, म चाहिँ खाना बनाउन थालिसकेँ चोक गएर आएर। अनि मिट लिएर आएको, ब्रोइलरको मिट। यहाँ चाहिँ मैले तेल हाल्दैछु। अब चाहिँ म ब्रोइलरको पोल्ट्रीको मासु पकाउन लागिरहेको छु। आज हामी एकदमै धेरै एक्साइटेड छौँ, किनभने चाहिँ आफ्नो घरको फ्यामिलीहरू चाहिँ घरमा भएको बेलामा चाहिँ आनन्द हुने, त्यो वास्तै नहुने, केही वास्तै नहुने हुँदो रहेछ। अनि सधैँ सँगै बसिराखेको मान्छे अनि 2-4 दिन हप्ता दिन बिछोडिएर बस्नु पर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ भन्ने साथीहरू, एकदमै त्यो एक हप्ता पनि त्यो एक वर्ष जस्तो हुने रहेछ कि। त्यही भएको भएर चाहिँ अनि आज फाइनली एक हप्ता पछाडि चाहिँ मेरो देवर देउरानी अनि सानी छोरी 4जना आउँदैछन् आज पहाड गएर एक हप्तामा। अनि त्यो एक हप्तामा आएको पनि एक महिना एक वर्ष जस्तो भएको छ हामीलाई। अनि म खुसी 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 भएर बिहान उठेदेखिको नाचेर गाएर आजको भिडियो बवाल देख्न सक्नुहुनेछ तपाईँहरूले, भिडियो लास्टसम्म हेर्नुहोला। म अब टक्क लाएर खाना पाकिसक्यो, फाइनली खाना माथिल्लो स्टेपमा सरिसक्यो। अब टक्क लाएर म यो पोल्ट्रीको मासु पकाउने हो। यहाँनिर सबै कुरा रेडी छ, यसलाई काटकुट पारेर टक्क लाएर पकाएर दामी दामी म अहिले आएको देखाउँछु है त। तिनीहरू यतिखेर दमक्क आइपुग्यो होला। अहिले यहाँनिर घरमा आइपुगेको भिडियो देखाउने छु तपाईँहरूलाई, म हेर्दै गर्नु होला है त भिडियो। लु है लु है, बाटो चाहिँ धमाधम सम्याउने कार्यक्रम चाहिँ जारी भयो, तर यहाँनिर सिटी अटोहरू चाहिँ अब अवरोध भएको अवस्था, कसरी आउने हो हाम्रो पहाडबाट। यहाँ फाइनली हाम्रो दिनभरिको प्रतीक्षाको फल चाहिँ पाएको थियौँ, तर ऊ कहाँ अड्क्यो अड्क्यो त्यो यो बाटो यस्तो भर्खर यो सम्याउनु थालेर अनि यहाँ फुच्चाफुच्चीहरू कुद्दैछन् हाम्रा गुडुङडुङ। ऊ माथि रोकेको छ सिटी चाहिँ, ल कुद्यो केटाकेटीहरू कुद्यो, पुगी पनि हाल्यो त भन। ल हाम्रो सिटी चाहिँ त्यहीँनिर अड्केको अवस्था, अब त्यहाँबाट झोली तुम्बी बोकेर आउनुपर्छ जस्तो छ। यो बाटो चाहिँ सानो सानो सिटीहरू चाहिँ छिर्ने थियो, तर यो अहिले भर्खर फिजाएको भएर चाहिँ बाटो यस्तो भयो। अब त्यहाँबाट चाहिँ कसरी आउने हो, हामी दिनभरि यिनीहरूलाई पर्खेर बसिराखेको छौँ। निस्किँदैछन् यहाँबाट। धमाधम के के ल्यायो ल्यायो आमा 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 पाहाडको कोसेली त ओ my God, खसी पनि लिएर आएछन्। लु त सकिन्छ नि पाहाडबाट खसी। भोजपुर जिल्लाबाट झापामा खसी आइपुग्यो, भोजपुरको खसी आयो।
भोजपुरको खसी कालो बोकाहरूले ल्याउँदैछ, दुईटा कालो बोकाले। आयो गाह्रो भएन त अब, त्यहाँबाट झोली तुम्बी बोकेर आउनुपर्ने भयो। गाडी ठेल्दैछन्, के गरेको हो, त्यहीँनिर फसेको अवस्था छ। ल अब चाहिँ फाइनली आइपुगेँ घरमा। बिहान 5 5:30 बजे हिँड्यो भनेदेखि चाहिँ अनि हाम्रो भोजपुरबाट चाहिँ यतिखेर झापा आइपुगिँदो रहेछ। त्यही पनि सानो गाडीमा है, बसमा त्यो चेन्ज गर्दै गाडी चेन्ज गर्दै आउनु पर्यो भने त झन् अलिक गाह्रै हुन्छ। हाम्रो चाहिँ भोजपुरबाट चाहिँ टन्नै टाइम लाग्ने रहेछ झापा आउनु चाहिँ। बाटो यस्तो छ, अब कसरी कसरी जाने होला गाडीहरू पनि। आमामामामामामामामा कहाँ आइपुग्नु भयो त हजुर त? अनि यता यता यता, हेलो हो भोजपुरे सर।
मेरो कुरा
ओहो भोजपुरबाट आउनुभयो यहाँ? राम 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 राम। भोजपुरको बोको अनि झापा आइपुगेको है। ल है साथीहरू, भोजपुरको बोका झापा आइपुगेको अवस्था। ल बिचरा के हो अनि दिनभरिको यात्राले थकान भयो जस्तो छ त भाइ। ओहो ल के खाने त अब, गाह्रो भयो त हाम्रा पहाडेहरूलाई आउनलाई। त्यहाँ मेरो छोरी टुकुली, मेरो छोरी टुकुली आइसकी टुकुली। आमै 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 मेरो छोरी सानो आमै नक्कली त लु सबै दादाहरूसँग मानेर राम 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 राम। छोरी आमा त भिडियोमा हाई गर्नु लु, यता हेर्नु, यता यता। हेलो, हामी आमा छोरीको भेट भयो। आमा छोरी त आमै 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 माया गरिदिनु नि त आनीलाई माया। सिटी त अनि के भयो, अल्क्यो ल माया गर्नु नि त आनीलाई। आमै खोइ तपाईँलाई लु ला यिनीहरूको सिटी त के भयो हेर्छु नि। दिनभरिको यात्रा गरेर चाहिँ फाइनली हाम्रो केटाकेटीहरू आइपुगिसके होइन छोरी? यो थियो नि आमा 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 आइपुग्नु पाएको छैन, यहाँ जुत्ताको तुना हल्लियो नि त। अन्त दिनभरिको पर्खाइ पछाडि आइपुगे हाम्रा भोजपुरको जाने पार्टीहरू। तिमीहरूलाई दिनभरि ओ कोसेली पनि आयो। राम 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 राम। ल हेर्नुहोस् है गाइस, हामीले त यहाँनिर भोजपुरको कोसेली दिनभरि बिहानदेखि खुसी भएको है सबिका। आमा आमा बिचराहरू दिनभरि यात्रा गरेर बिजोग भएर आइपुगे। गाह्रो भयो बिचराहरू, बिहानदेखिको यात्रा कोसेली बिहानदेखि हामी खुसी भएको नाचेको आइपुगे बिचराहरू हत्तु हरान परान भएर। अब यहाँ केटाकेटीहरूलाई म यो बाँडिदिन्छु। कोसेलीहरू के के ल्यायो भन्ने कुरा चाहिँ अब गाडी उ त्यहाँ अड्केर यिनीहरूले पोकाएर पतेबाट बोक्दैछ। यहाँ हाम्रो काइलाले के लिएर आउनुभयो एकछिन है, एकछिन है, के ल्याउनु भयो कोसेली? आमामामामामा
गाडी उठाएर चाहिँ ठेल्दै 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 ल्याइ पुऱ्याएको छु।
ल आमामा पेरुङ्गामा के आयो यस्तो? कुखुरा भाले भाले खसी के हो यस्तो? आमामा ओ यता एक बोरा दाल आयो जस्तो छ।
तिमी चाहिँ बनाइरह।
म चाहिँ अब भिडियो बनाउने।
बाटो बिग्रेको बेला पुरै मान्छे कति तनाव भयो।
दाजुलाई बिचरा कति गाह्रो पर्यो। अहिले ढिलो आउनुभयो नि त, अलिकति अलिकति अगाडि आउनुभएको भए भेट्नुहुन्थ्यो।
चटपटेमा बस्यो।
थोरै टाइमले जित्यो नि यो उयोले। ल अब चाहिँ हामी एकदमै ह्याप्पी ह्याप्पी भइसकेको छौँ। मेरो भाइ बहिनीहरू फाइनली घरमा आइसक्यो। यिनीहरूकै पर्खाइमा थियौँ हामी दिनभरि चाहिँ। फाइनली घर आयो। अब चाहिँ हामीलाई पनि ढुक्क भयो। उनीहरू पनि गलेर थकित भएर आइपुगेको छन्। अब उनीहरू फ्रेस हुन्छन्, खाना खान्छौँ। आजको भिडियो चाहिँ साथीहरू फाइनली मैले मेरो भाइ बहिनीहरू आउँदैछ भनेको थिएँ, आइपुगिसकेँ, देखाइहालेँ तपाईँहरूलाई। अब भने चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। सबैजनालाई बाई बाई साथीहरू, पुनः नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बाई बाई एभ्रिवान।